नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। अपराध मुक्त समाज निर्माण गर्न सकिए मात्रै देश समृद्धितर्फ जाने सरोकारवालाको सुझाव। सामाजिक विकृति अन्त्यका लागि युवा नेतृत्वले ध्यान दिन आग्रह। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन चुनौती बन्दै सहकारीले प्लास्टिकजन्य फोहोर व्यवस्थापन सुरु गरेपछि स्थानीयमा उत्साह। र बुटवलमा सञ्चालित व्यापार मेलामा रत्यौली प्रतियोगिता आयोजना। अब पूरा समाचार। अपराधमुक्त समाज निर्माण गर्न सबै एकजुट भएर लाग्नुपर्ने रूपन्देहीको देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। उनीहरूले अपराधमुक्त समाज निर्माण गर्न सकिए मात्रै देश समृद्धिको दिशामा अगाडि बढ्न सक्नेमा जोड दिएका थिए। राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीले शहीद दुर्गा बसन्त स्मृतिको अवसरमा आयोजित अपराधमुक्त समाजको निम्ति युवाहरूको भूमिका विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले यस्तो कुरा बताएका हुन्। उनीहरूले राजनैतिक दलका नेताहरूले युवाहरूलाई गलत तरिकाले परिचालन गरेका कारण समाजमा अपराध हुने गरेको बताएका थिए। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपन्देहीका सचिव निर्मल जीसीले सामाजिक रूपान्तरणसँगै विकृति र विसङ्गति अन्त्यका लागि युवाहरू एकजुट भएर लाग्नुपर्ने सुझाव दिनुभयो। राजनीतिक दलहरूलाई सही बाटोमा लैजान युवाहरूले खबरदारी गरिरहनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका संयोजक कृष्ण थापाको अध्यक्षतामा भएको कार्यक्रममा युवा संघ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष राजु गुरुङ, राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य पूजा कार्की, दुर्गा बसन्त स्मृति प्रतिष्ठानका अध्यक्ष सिद्धिचरण भट्टराई, प्रतिष्ठानका संरक्षक चक्रपाणी तिवारी लगायतले धारणा राख्नु भएको थियो। दिपेश विक्रम मल्लको स्वागत र सहसंयोजक केशव कुँवरको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन निकै चुनौती बन्दै गएको छ। बढ्दो जनसङ्ख्या र सम्बन्धित निकायको स्रोत साधन नहुँदा फोहोर व्यवस्थापन हुन सकेको छैन। दैनिक घरबाट निस्कने फोहोरले सहर दुर्गन्धित हुँदै गएपछि यहाँको एक सहकारीले प्लास्टिकजन्य फोहोर व्यवस्थापन सुरु गरेको छ। विकास पराजुलीको रिपोर्ट।
यो दृश्य तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित सुखौरा वन क्षेत्रमा रहेको फोहोर प्रशोधन केन्द्रको हो। जनसहभागिता वास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको यो फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्य सिसा र कपडालाई प्रशोधन गर्ने गरिन्छ। तिलोत्तमा नगरपालिकाका वडा नम्बर 7, 8, 9 र 16 वडाबाट फोहोर ल्याउने र ल्याएको फोहोरलाई छुट्याएर यहाँ प्रशोधन गर्ने गरिन्छ। चारवटा मात्र वडाबाट ल्याइएको फोहोर अब भने यसको क्षेत्र विस्तार गर्दै लैजाने योजना सहकारीले बनाएको छ।
दिनौँ हाम्रो प्रक्रिया काम बढिरहेछ र गर्दाखेरि अहिले हामी चाहिँ लगभग नगरपालिकाको र हाम्रो गर्दाखेरि लगभग 40-30 लाखको हाराहारीमा हामी यहाँ खर्चमा पुगेका छौँ र हामीले चाहिँ अहिलेसम्म चाहिँ यसको चाहिँ कलेक्सन गरिरहँदाखेरि बिक्री वितरण गर्न हामीले अहिलेसम्म सकेका छैनौँ। र बिक्री वितरण गर्ने प्रक्रियामा जुन यो यहाँहरूले देख्नु भएको छ त्यो मिसिन अहिले चाहिँ भर्खरै उद्घाटन भएको छ, प्रेसर गरेर डल्ला बनाउने। त्यो बनाइसकेपछि हामीले बल्ल बेच्नको निम्ति पार्टी खोलिसकेका छौँ र त्यो पार्टीले चाहिँ विभिन्न खालका चाहिँ यसको चाहिँ मूल्य दर रेटहरू चाहिँ कायम गरेको छ, छुट्याएको छ। त्यसको चाहिँ कति कति मूल्यमा कति कति बिक्छ भन्ने कुरा उनीहरूले भनिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ र बेचेका छैनौँ। अब हामी त्यो बेच्ने प्रक्रियामा छौँ र अभियानको रूपमा अहिले हामीले चाहिँ जम्मा 4वटा वडा मात्रै सुरु गरिरहँदाखेरि अब हामी 17 वडामा यसको लागि चाहिँ जानेछौँ र नगरपालिकासँग चाहिँ अब जति सक्दो सहयोग हामीले माग्छौँ।
प्रशोधन केन्द्रमा अहिलेसम्म 30 लाख लगानी भइसकेको छ। 50 बोरा प्लास्टिकबाट करिब 1.5 क्विन्टलको पोका प्रशोधन गरी निकाल्ने र त्यसलाई प्रति किलो 30 देखि 35 रुपैयाँमा बिक्री गर्ने लक्ष्य सहकारीको छ। त्यसका लागि नेपालगञ्जका सलाउद्दिन खानसँग सम्झौता भइसकेको छ। जनताको सेयर समेत यसमा भएकाले तिलोत्तमा नगरपालिकाले यसलाई नमुना फोहोर प्रशोधन केन्द्रको रूपमा अगाडि बढाउने योजना बनाएको छ।
सहकारीलाई यसको नेतृत्व वा सहकारीले चाहिँ गरेको चाहिँ छ। यहाँहरूलाई पूर्वाधारमा र अरू आवश्यक सहयोग गर्नको लागि तिलोत्तमा नगरपालिका र हामीले सिफारिस गरेर हामीले चाहिँ पहल गरेर हुने प्रदेश र सङ्घीय सरकारबाट सरसफाइसित चाहिँ आउने चाहिँ बजेट तिलोत्तमा नगरपालिकामा अन्त जाने चाहिँ छैन, यही चाहिँ यो सरसफाइ केन्द्रमा व्यवस्थित गरिनेछ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु।
अहिले प्रशोधन केन्द्रमा 13 जना कर्मचारीले काम गरिरहेका छन्। वातावरण संरक्षण र सरसफाइका लागि सुरु गरिएको प्रशोधन केन्द्र स्थापित भएपछि उपभोक्ताबाटै फोहोर खरिद गर्ने महत्त्वाकांक्षी योजना सहकारीले ल्याएको छ। त्यसैले फोहोरबाट मोहर कमाउन सक्ने गतिलो उदाहरण पेश गरेको सहकारीलाई स्थानीय स्तरबाट सहयोग गर्न भने जरुरी देखिन्छ। लुम्बिनी समाचारका लागि विकास पराजुली, रूपन्देही।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट यस क्षेत्रको पर्यटनलाई जोड्न सके धेरै लाभ लिन सकिने शनिबार बुटवलमा आयोजित एक कार्यक्रमका सहभागी वक्ताले सुझाव दिएका छन्। विमानस्थलको निर्माण गरेर मात्रै त्यसबाट लाभ लिन नसकिने बताउँदै विमानस्थलका माध्यमबाट लाभ लिनका लागि आफ्ना उत्पादनलाई विश्व बजारमा ब्रान्डिङ गर्नुपर्नेमा उनीहरूको जोड थियो। शनिबार बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अवसर र चुनौती विषयक अन्तर्क्रियामा बोल्ने वक्ताहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर गीतु गिरीले विमानस्थलका माध्यमबाट पर्यटन उद्योगबाट लाभ लिन सकिने बताउँदै यस क्षेत्रका पर्यटकीय क्षेत्रलाई प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लुम्बिनी सर्किट जस्तै गरी हिन्दू सम्पदाहरूलाई समेटेर हिन्दू सर्किट लगायतका पर्यटकीय मार्ग निर्माण गर्न सकिने बताउनुभयो। बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नवराज श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थल पर्यटन विकासको आधार बन्न सक्ने बताउँदै त्यसका लागि पर्यटकीय गन्तव्यहरूको पहिचान गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र सुधारका लागि पनि पर्यटन उद्योग राम्रो रहेको उहाँको भनाइ थियो। कार्यक्रममा पूर्व अध्यक्ष जीवन प्रसाद ओझा, उद्योग उपाध्यक्ष अनिल प्रसाद श्रेष्ठ, लेखक निर्मल श्रेष्ठ, उद्यमी खेम लुइटेल, सञ्जय कलवार जयसवाल, गोविन्द पाण्डे लगायतले भनाई राख्नु भएको थियो। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। अपराधमुक्त समाज निर्माण गर्न सकिए मात्रै देश समृद्धितर्फ जाने सरोकारवालाको सुझाव। सामाजिक विकृति अन्त्यका लागि युवा नेतृत्वले ध्यान दिन आग्रह। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन चुनौती बन्दै सहकारीले प्लास्टिकजन्य फोहोर व्यवस्थापन सुरु गरेपछि स्थानीयमा उत्साह। र बुटवलमा सञ्चालित व्यापार मेलामा रतेौली प्रतियोगिता आयोजना। अब बाँकी समाचार। बुटवलमा सञ्चालित औद्योगिक व्यापार मेलामा शनिबारदेखि रतेौली प्रतियोगिता सुरु भएको छ। सधैँजसो लोकदोहोरी गीतले स्थान जमाइरहेको बुटवलका मेला महोत्सवमा पहिलो पटक रतेौली प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बेहुली लिन बेहुलालाई घरबाट विदाई गरेदेखि बेहुली भित्र्याउँदासम्मको प्रक्रिया समेत रतेौली गीत मार्फत देखाइएको थियो। बुबा आमाबाट टीका र दिदी बहिनीबाट दुबोको माला लगाएर बेहुली लिन जाँदाको दृश्य निकै मार्मिक रूपमा रतौलीमा देखाइएको थियो। 9 महिना गर्भमा राखेर जन्म दिई 10 धारा दुध खुवाएर हुर्काएको छोराले दुधको भारा भन्दै सारी दिएर विवाह गर्न जाँदा देखिने आमाको खुसी र असन्तुष्टिलाई पनि रतौली भाकामा जोडिएको थियो। रतौली लिएर जब प्रतियोगी समूह मञ्चमा पुग्थे, दर्शकहरूको ध्यान मञ्चतर्फ आकर्षित हुन्थ्यो। विवाहपछि घर गृहस्थी चलाउन वैदेशिक रोजगारीमा जान बाध्य नेपाली युवाहरूको पीडा र घरमा वृद्ध अवस्थाका बुबा आमालाई एक्लै छोडेर सहर पसेका छोरा बुहारीलाई पनि रतौली मार्फत सन्देश दिइएको थियो। तराई क्षेत्रमा व्याप्त दाइजो प्रथाका कारण वर्षेनी कैयौं महिलाहरू अनाहकमा जीवन गुमाउन बाध्य छन्। प्रतियोगीहरूले अब छोरीहरूलाई विवाहमा दाइजो होइन, उनीहरूलाई आत्मनिर्भर बनाउने खालको शिक्षा र नेपाली भूमिमा गर्ने परिश्रमका लागि सिप र ज्ञान दिनुपर्छ भन्ने सन्देश दिएका थिए।
यस क्षेत्रका पहाडी जिल्लाहरू गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका गाउँघरमा गाइने रत्यौली विवाहको महत्त्वपूर्ण अंश मानिन्छ। घरमा पुरुष नभएको मौकामा महिलाले पुरुषको पोसाक लगाएर जिस्किँदै नाच्ने भएकोले पुरुषहरूले रत्यौली सुन्नु र हेर्नु हुँदैन भन्ने मान्यता रहिआएको थियो। तर पछिल्लो समय भने रत्यौली सभ्य र समाजले सजिलै पचाउन सक्ने गरी गाउन थालेपछि विवाहको महत्त्वपूर्ण सांस्कृतिक अंश बनेको छ। विवाहमा बेहुलाको घरमा गाइने परम्परागत रत्यौली गीत लोप हुँदै गएपछि नयाँ पुस्तालाई जानकारी दिन औद्योगिक व्यापार मेलामा रत्यौली प्रतियोगिता आयोजना गरिएको आयोजक संस्था बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमालले बताउनुभयो। कुल 15 समूहले भाग लिएको प्रतियोगितामा शनिबार 8 समूहले प्रस्तुति दिएका छन्। आइतबार 7 समूहले प्रस्तुति दिनेछन्। भगवती टोल विकास संस्था बुटवल 11 नहरपुरको छैठौं साधारण सभा तथा तेस्रो अधिवेशन शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यले टोल तथा ओडाको विकास नहुँदासम्म समृद्ध नगर बन्न नसक्ने बताउनुभयो। उपमहानगरले टोल विकास संस्थालाई व्यवस्थित बनाउनका लागि छुट्टै कार्यविधि बनाएर अगाडि बढेको बताउँदै उहाँले स्थानीय आवश्यकताका लागि योजनालाई प्राथमिकतामा राखेर ओडा मार्फत नगरमा पठाउन आग्रह गर्नुभयो। सो अवसरमा उपप्रमुख आचार्यले संस्थाले बनाएको सामाजिक भवन तथा मन्दिरको उद्घाटन तथा ज्येष्ठ नागरिक तथा एकल महिलालाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा जनप्रतिनिधिहरू सुषमा अर्याल, नकुल शाही, नेकपा बुटवल 11 का अध्यक्ष दिननाथ भट्टराई, बुद्धनगर खानेपानीका अध्यक्ष आशिष सूर्यवंशी, टोल विकास संस्थाका यशोदा भट्टराई, बसन्त थापा, गोमा पराजुली, अनन्त पौडेल, हुमलाल भण्डारी, मिना भट्टराई लगायतले बोल्नु भएको थियो। संस्थाका अध्यक्ष टोपलाल भूषालको अध्यक्षता तथा सचिव बालकृष्ण भट्टराईको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। तेस्रो अधिवेशनले पुनः टोपलाल भूषालको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको छ। प्रदेश 5 सरकार स्थापनासँगै प्रदेशको नाम र थायी राजधानी सिफारिसका लागि विशेष समिति गठन गरिएको थियो। 2075 साल साउनमा गठन गरिएको उक्त समितिलाई 3 महिनाभित्र राजधानीको नाम र स्थान सिफारिस गर्न समय सीमा तोकिएको थियो। तर समिति गठन गरिएको 1.5 वर्ष बितिसक्दा पनि राजधानीको विषय टुङ्गो लाग्न सकेको छैन। प्रदेशको नाम राख्न समितिले सिफारिस गरे पनि स्थानको विषयमा भने सहमति जुट्न नसक्दा 3 स्थानलाई सिफारिस गरिएको छ। हामीले प्रदेश 5 को थायी राजधानी कहाँ तोकिनु पर्ला र किन भनी केही सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाई जस्ताको तस्तै।
प्रदेश नम्बर 5 को राजधानी सैनामैना, रूपन्देही जिल्लाको सैनामैना हुनुपर्छ, किनकि यो चाहिँ एकदम विकसित भएको छ र यसमा चाहिँ पूर्वाधार निर्माणको लागि अन्य खर्च गर्नु पर्दैन, जसले गर्दाखेरि राज्यले व्ययभारहरू कम गर्नुपर्छ र जसले समग्र देश विकासमा सेवा।
प्रदेश नम्बर 5 को राजधानी त हामीलाई बुटवल भयो, सजिलो भयो। अब बिहान गयो साँझ फर्कियो, आइमाई केटाकेटीलाई नि त धेरै सुविधा छ नि त बुटवलमा त। हामीलाई त्यही ठिक लाग्छ के। अब अरूले के कस्तो कस्तो आफ्नो आफ्नो विचार हो।
तपाईँको यो प्रदेशको राजधानी बुटवल हुनुपर्छ, किनभने तपाईँको चाहिँ यहाँ विकासका गतिले अथवा चाहिँ विकासका पूर्वाधारहरूका हिसाबले पनि शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर यहाँ हरेक चाहिँ भौतिक पूर्वाधारहरूका हिसाबले पनि चाहिँ तपाईँको राजधानी चाहिँ बुटवल हुनुपर्छ भन्ने मेरो एउटा माग।
यो प्रदेश नम्बर 5 मा विशेषतः राजधानी कहाँ हुने भन्ने कुरा खास चर्चामा राखेको विषयवस्तु छ। यो अहिले अब सरकारले विगत केही समय अगाडि बुटवललाई अस्थायी राजधानीको रूपमा तोकेको छ। तर यो बुटवलमा पर्याप्त यहाँको संरचना, यहाँको भौगोलिक बनोट सबै आधारले बुटवललाई राजधानीको रूपमा उपयुक्त लाग्दैन कि भन्ने मलाई लाग्छ। समग्र रूपमा यो राजधानीको उपयुक्त स्थान भनेको यो सबै जिल्लालाई केन्द्रित गरेर हेर्नु पर्दाखेरि दाङ नै खास गरी राजधानीको लागि उपयुक्त छ भन्ने मैले ठान्छु। त्यहाँको भौगोलिक वातावरण, त्यहाँको हावापानी मात्रै नभएर दाङलाई एउटा एसियाकै ठुलो उपत्यकाको रूपमा चिनिन्छ। त्यहाँ भौतिक संरचनाहरू पर्याप्त रूपमा छन्, त्यहाँको हावापानी राम्रो छ र।
कञ्चन तुलसीघाट विकास तथा व्यवस्थापन संस्था रूपन्देहीको तेस्रो साधारण सभा सम्पन्न भएको छ। कञ्चन गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष छेत्रीले कञ्चनको समृद्धिका लागि विभिन्न पर्यटकीय स्थलहरूको निर्माण गर्न गाउँपालिकाले योजनाबद्ध रूपमा कार्य गरेको बताउनुभयो। शव दहन स्थलको निर्माण र व्यवस्थापन गर्ने उद्देश्यका साथ कञ्चन तुलसीघाट विकास तथा व्यवस्थापन संस्था स्थापना भएको थियो। उहाँले संस्थाले कञ्चनको विशेषतालाई पर्यटनसँग जोड्नका लागि पनि आग्रह गर्नुभयो। गाउँपालिकाले पार्क, धार्मिक स्थल, सामुदायिक वन र पर्यावरणीय क्षेत्रहरूको विकासमा जोड दिने बताउँदै तुलसीघाट क्षेत्रलाई उपत्यका बाहिरको आर्यघाटको रूपमा विकास गर्नका लागि स्थानीय सरकारले प्रदेश र केन्द्र सरकारमा समेत पहल गर्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा देशभरका स्थानीय निकायहरूमध्ये सबैभन्दा बढी सडकमा कालोपत्रे गर्ने स्थानीय सरकार भएको दावी गर्नुभयो। गत वर्ष गाउँपालिकामा 25 किलोमिटर सडकमा कालोपत्रे भएको उल्लेख गर्दै भ्रमण वर्ष 2020लाई लक्षित गरी कञ्चनका हरेक सडक र चोकहरू सफा गरेर स्वच्छ र स्वस्थ बनाउन आग्रह गर्नुभयो। कञ्चन नदीमा 4वटा पक्की पुल र झोलुङ्गे पुल बनेपछि कञ्चनलाई बुटवलसँग जोड्न सहज भएको उहाँले बताउनुभयो। कार्यक्रममा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष दुर्गा सिंह छेत्री, रुद्रपुर खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष दीननाथ आचार्य, नेपाली कंग्रेसका जिल्ला सदस्य देवीराम रेग्मी, कञ्चन तुलसीघाट विकास संस्था व्यवस्थापन संस्थाका अध्यक्ष विष्णुनारायण श्रेष्ठ लगायतले भनाई राख्नु भएको थियो। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। अपराधमुक्त समाज निर्माण गर्न सकिए मात्रै देश समृद्धितर्फ जाने सरोकारवालाको सुझाव। सामाजिक विकृति अन्त्यका लागि युवा नेतृत्वले साथ दिन आग्रह। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन चुनौती बन्दै सहकारीले प्लास्टिकजन्य फोहोर व्यवस्थापन सुरु गरेपछि स्थानीयमा उत्साह। र बुटवलमा सञ्चालित व्यापार मेलामा रत्यौली प्रतियोगिता आयोजना। अब केही बाँकी समाचार। बुटवलमा सञ्चालित औद्योगिक व्यापार मेलामा शनिबार अहिलेसम्मकै धेरै भिड लागेको थियो। बिहिबार र शुक्रबार परेको वर्षातपछि शनिबार घाम लागेको र शनिबार बिदाको दिन परेका कारण पनि मेलामा भिड बढेको आयोजकको भनाइ छ। बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको 20औं संस्करणको औद्योगिक व्यापार मेला बुटवल 2076मा शनिबारको दिन अहिलेसम्मकै धेरै अवलोकनकर्ता सहभागी भएको संयोजक खिमबहादुर हमालले बताउनुभयो। शनिबार मात्रै मेलामा 70,000 बढी दर्शकले अवलोकन गरेका छन्। मेलाको दशौं दिन शनिबारसम्म 3,50,000 भन्दा बढी दर्शकले मेलाको अवलोकन गरेको आयोजकको भनाइ छ। शुक्रबार वर्षातले अवरुद्ध भएका स्टलहरूमा शनिबार निकै राम्रो व्यापार भएको सहभागी स्टल धनीको भनाइ छ। शनिबार दर्शकको उत्साहजनक सहभागिताले उत्साह थपिएको वाणिज्य उपाध्यक्ष हरि अर्यालले बताउनुभयो। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ सञ्चालन गरिएको मेलामा औद्योगिक उत्पादन तथा प्रविधि समेतको प्रवर्धन गर्ने गरी 500 स्टल राखिएको छ। रूपन्देहीका किराना व्यवसायी र विराटनगर एसियन थाई फुड्स प्रणालीका सञ्चालक बीच छलफल भएको छ। किराना व्यवसायी र विराटनगरका उद्योगी बीचमा व्यावसायिक विषयमा छलफल भएको हो। एसियन थाई फुड्स प्रणालीमा उत्पादन हुँदै आएका खाद्य वस्तुहरू रूपन्देही लगायत प्रदेश 5 का 12वटै जिल्लामा सहज रूपमा उपलब्ध गराउने विषयमा आपसी छलफल भएको हो। विशेष गरेर एसियन थाई फुड्स प्रणालीमा उत्पादित गुणस्तरीय खाद्य वस्तु रूपन्देही ल्याउने व्यवसायी र उद्योगी बीच सहमति भएको हो। उद्योग सञ्चालक तथा उद्योगी बीच उद्योगले गुणस्तरीय र खाद्ययुक्त वस्तु उचित मूल्यमा दिने र व्यवसायीले बिक्री वितरण गर्ने आपसी सहमति भएको हो।
उपभोक्ताको स्वास्थ्यलाई ख्याल गरी प्रचलित कानून सम्मत गुणस्तरीय तथा खानायुक्त वस्तु उचित मूल्यमा उपलब्ध गराउने एसियन थाई फुड्स प्रालीका प्रबन्धक निर्देशक आनन्द आजुले प्रतिबद्धता जनाउनु भएको छ।
उपस्थित छ। यसलाई 20 साल भइसकेको छ। यसको उत्पादन रम्पम, प्रीति र 2PM brand यसको मुख्य ब्रान्डहरू छन्। अरू पनि यसमा ब्रान्ड छन्, मितेरी, गोरौ, फटाफटहरू पनि ब्रान्ड छन्। र नेपालभरिमा हरेक ठाउँमा हाम्रा डिस्ट्रिब्युटर, हामी नेपालका विकट ठाउँमा पनि हामी डिस्ट्रिब्युटरहरू हाम्रा छन्। नेपालको हरेक कुना काप्चामा हामीले माल पुर्याउने काम गरेको छौँ र हामीले लगभग 1000 भन्दा बढी मान्छेलाई यो इन्डस्ट्रीमा हामी रोजगार।
नेपालमा दोस्रो ठूलो उद्योगबाट उत्पादन हुने कुनै पनि खाद्य वस्तुमा गुणस्तरहीन नभएकाले ढुक्क भएर उपभोक्तामा पुर्याउन व्यवसायीलाई आग्रह गर्नुभयो। नेपालको परिवर्तनलाई सार्थकता दिने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खाद्य वस्तु उत्पादन गरिएको निर्देशक आजुको दावी छ। खुद्रा किराना व्यवसायी संघ रूपन्देहीका अध्यक्ष गंगाधर नेउपाने र महासचिव कृष्ण प्रसाद पाण्डेको नेतृत्वको टोलीले उद्योग सञ्चालकसँग गुणस्तरीय खाद्य वस्तुहरू रूपन्देही लगायत प्रदेश 5 को विभिन्न क्षेत्रमा ल्याउने सहमति गरिएको छ। उपभोक्ताको स्वास्थ्यलाई ख्याल गरी भातपछि खान मिल्ने बिस्कुट, चाउचाउ सहित विभिन्न खाद्य वस्तुका परिकारहरू प्रदेश 5 को रूपन्देही लगायतका जिल्लामा उपलब्ध गराइने एसियन थाई फुड्स प्रालीका क्षेत्रीय व्यवस्थापक दीपक बास्तोलाले प्रतिबद्धता जनाउनु भएको छ। खुद्रा किराना व्यवसायी संघ रूपन्देहीमा आबद्ध करिब 1300 व्यवसायीले एसियन थाई फुड्स प्रालीबाट उत्पादित वस्तुहरू बिक्री वितरण गर्ने भएका छन्। रूपन्देही सुनचाँदी व्यवसायी संघले प्रकाशन गरेको त्रैमासिक बुलेटिन रूपन्देही आभूषणको शनिबार बुटवलमा विमोचन गरिएको छ। बुलेटिनको नेपाल सुनचाँदी व्यवसायी महासंघ केन्द्रीय उपाध्यक्ष तथा प्रदेश 5 का संयोजक प्रेम कुमार सेन्चुरीले विमोचन गर्नुभएको हो। कार्यक्रममा उपाध्यक्ष सेन्चुरीले सुनचाँदी व्यवसाय संवेदनशील र महत्त्वपूर्ण पेसा भएकाले संस्थागत मूल्य र मान्यतालाई व्यवसायीहरूले आत्मसात गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा महासंघका केन्द्रीय सदस्य जोगलाल विश्वकर्मा, सल्लाहकार सुरेश रत्न बज्राचार्य, उपाध्यक्ष एस रत्न बज्राचार्य, कोषाध्यक्ष सीताराम रसाइली लगायतले भनाइराख्नु भएको थियो। संघका रूपन्देही अध्यक्ष एमपी विश्वकर्माको अध्यक्षता तथा सचिव किशोर सेन्चुरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। अपाङ्गता भएका महिलाहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ बुटवलमा प्रदेश स्तरीय पारा महिला साइक्लिङ प्रतियोगिता सम्पन्न भएको छ। पारा साइक्लिङ एसोसिएसन नेपालको आयोजना र एबिलिस फाउन्डेसन फिनल्यान्डको सहयोगमा सम्पन्न भएको प्रतियोगितामा प्रदेश 5 का 10 जना महिला अपाङ्गता भएका व्यक्तिहरूले प्रतिस्पर्धा गरेका थिए। बुटवलको सिद्धेश्वरी खेल मैदानमा भएको 500 मिटर साइक्लिङ दौडमा प्रतीक्षा घिमिरे प्रथम हुनुभयो। त्यस्तै गरी बहिरा महिला रेखा राणा द्वितीय हुनुभएको छ। त्यस्तै तृतीय स्थानमा शारीरिक अपाङ्गता भएका महिला विष्णु भूषालले चित्त बुझाउनु भएको छ। उहाँहरूलाई राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्मा, पारा साइक्लिङ एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रकाश सेलवाल, सचिव रमेश बाबु तिवारी, राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश 5 का सचिव होमनाथ अधिकारी लगायतले पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रम प्रकाश सिलवालको अध्यक्षता, मित्रलाल शर्माको प्रमुख आतिथ्यता र रमेश बाबु तिवारीको स्वागत होमनाथ अधिकारीको सञ्चालनमा भएको थियो। यिनै समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। अपराधमुक्त समाज निर्माण गर्न सकिए मात्रै देश समृद्धितर्फ जाने सरोकारवालाको सुझाव। सामाजिक विकृति अन्त्यका लागि युवा नेतृत्वले ध्यान दिन आग्रह। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन चुनौती बन्दै सहकारीले प्लास्टिकजन्य फोहोर व्यवस्थापन सुरु गरेपछि स्थानीयमा उत्साह। र बुटवलमा सञ्चालित व्यापार मेलामा रत्यौली प्रतियोगिता आयोजना।
हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ भने लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।